Hello everyone, welcome to new vlog. अनि अब आजको हाम्रो भ्लग चाहिँ आज हामी नेपाल जाँदैछौँ। म, मिलन भिनाजु, पविता अनि कविता, कञ्चन भिनाजु अलिक पछि आउनुहुन्छ। हाम्रो ओरिजिनल्ली टिकट चाहिँ हाम्रो नोभेम्बर 8मा थियो। यो भ्लग अलिक पछि आउँछ, तर अहिले लगभग अक्टोबर 17-18 भयो। घरमा हल्का इमर्जेन्सी परेर हामी चाहिँ चाँडो टिकट चाँडो सारेर हामी चाहिँ चाँडो जान लाग्यौँ। मिलेर कञ्चन भिनाजुको चाहिँ नमिलेर अब 1-2 हप्तापछि आउनुहुन्छ। त्यही हो, अब यस्तै रहेछ। अब यो सोचेको जस्तो हुँदैन रहेछ। मैले पहिला चाहिँ अब नोभेम्बर 8मा छ नि त हाम्रो, अनि नोभेम्बर 8मा गएर डेली भ्लग गर्ने यताउति सोचिरहेको थिएँ। अब अहिले अब चाहिँ त्यस्तो अलि नमिल्ने भयो, नहुने भयो। अब त्यही हो, अब हाम्रो घरको हजुरआमा पास्ट अवे, अनि त्यो भएर चाहिँ हामी अब चाँडो, हामी सकेसम्म चाँडो जाऊँ भनेर। अनि आज चाहिँ सिक्स डे हो। अनि अब भोलि कति हामी सेभेन्थ डेमा चाहिँ पुग्छौँ। आज बेलुका 12:30को फ्लाइट छ, भोलि नेपालको 12:30तिर पुग्ने छ क्या, लगभग 12:30-1 बजी पुग्छौँ। त्यही हो। अनि अब त्यही भएर अलिकति स्याड स्याड भइरहेको छ। म भ्लग गरौँ कि नगरौँ भइरहेको थियो। फेरि अब त्यसपछि फेरि डाइरेक्ट नेपालको भ्लग आयो भने अलिक झ्याउ हुन्छ भनेर बरु इन्फर्म गरिदिइराखौँ टाइपले। त्यही भएर अब आजको चाहिँ छोटो मिठै हुनसक्छ। त्यही हो, we are going to Nepal. ल साथीहरू, हामी चाहिँ एयरपोर्ट आएर अहिले चेक इन गरेर अब यहाँबाट डिपार्चरको लागि जान लाग्यौँ।
यिनीहरूको पोइन्ट अफ भ्यूको सही हो नि त त्यो।
हाम्रो किरण दाई, कविता, भिनाजुहरू वासरुम जानुभएको, कविता वासरुम गएको चाहिँ।
मम्मी, हामी एयरपोर्टमा।
त्यही हो। अब यो अब सबलाई हामी एयरपोर्ट छिर्यौँ भनेर भन्ने त्यो चल्दैछ।
ठ्याक्कै एयरपोर्टमा अहिले भर्खरै त्यो ब्याग पठाएर नि यता आएको।
हामीले यो कवितालाई नदिनुको कारण चाहिँ यसले हराइदिइहाल्छ हो कि दाइ, भन्नु त?
हँ?
कवितालाई हामीले यो नदिनुको कारण के भन्नु त दाइ? पासपोर्ट राख्न very risky, धेरैचोटि हराइसकेको भएर, त्यही भएर।
Very risky, very risky, हराउन सक्ने प्रबल सम्भावना।
ल अब एकछिनमा भेटौँ है। अहिले भित्र छिर्यौँ। अनि कविताले मलाई यहाँ चस्मा किनिदिनु लाग्छ है।
म किन्दैन चस्मा, एउटा चस्मा किन्नु
Sorry what? Sorry what? Say it again.
Please.
Ray-Ban will be fine I guess.
जम्मा $82।
कति रे जम्मा?
82, 82।
जम्मा? ओ my God, आजकलको रिच।
सुहायो
ल गाइज, कमेन्ट डाउन बिलो है, सुहाएन भनेर सिधै।
सुहायो, तर होइन, सुहाएन, कति पनि सुहाएन यो त।
अफकोर्स आउँदैन
ए, यो लेस आमा, म प्राडाको भन्नु लाग्यो, सरी।
प्राडाकोमा। आजकल त्यो $100-200 कमाएपछि आजकलको can't say anything man.
दियो है, दियो। This is the vibe. यो भयो हुन्छ नि।
कति हो त्यो?
598।
ओ इजी हो त त्यो रिचहरू। अब 590, 598 त कविताको लागि के होइन, मलाई किनिदिन्छु अब एकछिन।
नै नभएको क्या है।
अब आफूलाई थाहा भएको भने रेभन हो अलिकति। यो अर्मानीको किन्दैन त, मसँग घडी पनि छ अर्मानीको, ठिक्क हुन्छ। हामीले अहिले टाइम पास छौँ खालि, किनकि पल्ताहरू उता गएको छन्, त्यही भएर time pass to kill the time.
अझ तेरो गिफ्ट देखा न, तेरो गिफ्ट देखा।
Oh ए यो क्याच this one please. अब my birthday is coming soon. अब प्री बर्थडे भयो गिफ्ट भन्ने पनि केही हुँदो रहेछ, मैले आजकल बल्ल थाहा पाउँदैछु। ठिकै छ, यो पार्टहरू स्किप गरिदिउँ होला है। ल अलिकछिनमा बसिसक्यौँ, म र कविता छौँ यहाँ।
यसले चाहिँ दियो है।
अनि कविता र मिलन भिना चाहिँ पछाडि पर्नु भएको छ, के अरे दुई दुईजना छौँ हामी। त्यही हो, अब सिधै थाइल्यान्ड गएर भेटौँला है त।
Nothing beats a Jet2 holiday. And right now, you can save £50 per person. That's £200 off for a family of four.
गाइजहरू, हामी चाहिँ अहिले अब थाइल्यान्ड आइपुग्यौँ ट्रान्जिटमा विथ फोर अफ अस। अब हामीले अब अहिले त्यस्तो केही त खाइरहेको छैन, किनकि 5 दिन चाहिँ हामीले नुन बाऱ्यौँ, अनि अब मासु सासु खाँदैनौँ, त्यही भएर अब हामी कफी खान्छौँ। खोइ के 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 खानु हुन्न, त्यही भएर बरु केही नखाने, बरु कफी सफी खाने, अनि क्रोसन स्रोसन खाने, अनि चल्दिने भन्ने कुरो छ। हजुर, हामी यहाँ एउटा चक्लेट नै किनेको छैन यो पालि त। अब थाइल्यान्डमा अब फुल रोबोटिक हो, रोबोटिक। बस अब हामी यहाँ जुस खान्छौँ, भिनाजुहरू यहाँ कफी खानुहुन्छ तपाईँको।
कफी खाने, कफी खाने, कफी खाने।
Oh my god, this call, huh?
3 bucks 3 euro के हो?
खै 3 box 3 discount 10 के हो खै? यिनीहरूको भाषा नबुझे नि गाह्रो भयो। अब थाइल्यान्डमा पनि सिक्नु पऱ्यो यार। ठान्जा के थाइल्यान्डमा धेरै त्यो हुने भएपछि अब थाइल्यान्ड
दुइटा फ्रेस जुस खाने भन्दा र म्याङ्गो खाने हो क्या?
त म्याङ्गो खानु त, म जुस खान्छु। दुइटै खाऊँ न, के भयो र? के गर्नु, खानै पऱ्यो हल्का फुल्का भोक लागा। यस्तो नमिठो थियो यार, रोटी थियो, रोटी खान्छ भने रोटी खान लाग्यो, यस्तो नमिठो। छुट्टै छुट्टै होला त्यो र यो।
ओए, मेरो मोबाइल
ओ के अरे, के भन्यो, के अरे यो mango smoothie.
mango Bucket.
अँ Gloria Jeans, wherever she goes she wants Gloria Jeans.
Cheers.
के हो त्यो?
Smoothie रे।
यता चिया भने होइन, चिया पनि पाउँदो रहेछ यार। त चिया खाने भने होइन है, फ्लाइटमा दुईचोटि चिया खाएर अझै चिया खाने रे यार।
टु सुगर भने ओए त
Two sugar ना, I have smoothie.
Chai T भन्न।
Yeah
कति सुगर?
two sugar.
मोबाइलबाटै हुन्छ होला कविता।
ल गाइजहरू, थाइल्यान्डको ट्रान्जिट पनि सकियो, 4-5 घन्टाको अब लगभग सक्यो, सकिसकेको त छैन, लगभग सक्यो। अब हामी हाम्रो गेट नम्बर C10 खोज्दै जाँदैछौँ, सबसे लास्टमा रहेछ। अब कविता यहाँ मलाई कुरिरहेको छ, भिनाजु र पबिता अलि उता गए।
भन्न मेरैमा हिँडेछ कि कहाँ रहेछ भन्न।
अँ मैले भने नि त तिमीलाई यहाँ टाढा भनेर, के गर्नु अब, हामी त वर्षै पछि आउने मान्छेलाई अब यस्तो कुराहरू थाहा हुँदो रहेछ।
बाई।
भोलि राख्छ इग्नोर इग्नोर। यही हो। अब अहिले मलाई यहाँ एकछिन के किनिदिन्छ,
किन्नुहुन्छ है कविताले।
सनग्लासेस देखिरहेको छु त्यहाँ मैले, तर ग्लासेस त चाहिँदैन, मसँग न्यु म्युको छ, नेपाली ब्रान्ड नै ठिक छ मेरो लागि।
मलाई चाहिन्छ, मलाई किन्दैन त, मलाई चाहिन्छ।
सरी what, Sorry what.
सन्दीपले सन्दीपको भ्लगमा सबैलाई भन्दैछ म आज कवितालाई सनग्लासेस किनिदिन्छु भनेर।
हामी त नेपाली ब्रान्ड प्रमोट गर्ने मान्छे पऱ्यौँ, न्यु म्यु। मसँग अर्को छ हुवा
नथिङ मच, मलाई त्यस्तो खासै केही चाहिँदैन।
सेन्ट लोरेन्स जाउँ ल, एउटा सेन्ट लोरेन्स ब्याग हानिदिन्छ सन्दीपले आज
सेन्ट लोरेन्स।
एउटा सेन्ट लोरेन्टको ब्याग भयो।
बाले भन्नु
पर्स किनिदिउँ क्या हो,
मेमोरी बनाइन्छ सन्दीपले कवितालाई।
पर्स किनिदिउँ। मसँग त पर्स फेरि टमीको, कसको टमीको हो, कसको मलाई दिदीले गिफ्ट ल्याइदियो होला एकछिन। यस्तै हो।
किनिदिँदैन नि, किनिदिँदैन नि।
अब हामी सिधै नेपाल गएर भेट्छौँ कि त।
Guys, welcome, welcome. हामी त पुरै पुरै भयो।
हामी चाहिँ नेपाल आइपुग्यौँ। अब हामी बस चढ्छौँ है। पहिला यहाँ के प्याक रहेछ। ओइ सरी सरी, फ्लाइटमा मैले देखेको चाहिँ 50% त टुरिस्टहरू नै थियो कि।
यो त हामी आनन्द छौँ नि।
यता त हामी सिटिजन हो नि हजुर। ओ हेलो,
कविता
नेपाली सिटिजन यता थाम ला।
कविता त उता भारतीयवाला।
भिनाजु फर स्योर तपाईँ नेपाली हो? क्वेसन सोधेँ त तपाईँलाई नेपाली हो भनेर। ठिक छ, केही भएन, हाम्रै हो।
हामी अझै नै
ल हामी बाहिर आएर भेटौँला है।
टुटेछ ल
अब टिआइए यही हो, टिआइए एयरपोर्टको लगेज आएको खुट्टा सुट्टा भाँचेर
होला।
सुट काटेको
पुरै के राम्रै भाँचेछ कि।
राम्रै भएको छ क्या।
अब यसको क्षतिपूर्ति कसले दिन्छ थाहा छैन हामीलाई।
यसो क्षतिपूर्ति आउन्जेलसम्म अरूचोटि आइन्छ।
सन्दीप तेरो लगेज यहीँसम्म आइसकेको थियो, कहाँ गयो?
आइसक्यो मेरो।
ह्यान्ड क्यारी।
ल गाइजहरू, हामी निस्क्यौँ ब्यागेज लिएर। तर यहाँ के भयो भने टिआइएको लापरवाही नै भन्छु म।
हाम्रो एउटा लगेजको खुट्टा सुट्टा भाँचेर बल्ल आयो। अघि भन्दै थिएँ हाम्रो यो टिआइएबाट भएको लापरवाही। यता लगेजको खुट्टै छैन। अब यो कसले दिन्छ त अब यो अर्को लगेज? अब हामीले अर्को लगेज किन्नै पऱ्यो। हामीलाई अर्को लगेज चाहियो कि चाहिएन भन्दै? अर्को लगेज फुटाइदिएपछि चाहियो नि त हामीलाई अर्को लगेज।
चाहिहाल्यो नि। अब आफूले किन्ने हो कि उसले किन्ने हो?
अब
तपाईँहरू यहाँ भिड नगर्नुहोस्, छिटो जानुहोस्। तपाईँहरू यहाँ भिड नगर्नुहोस्, पछि अगाडि जानुहोस्।
हामीलाई दिदी लिन आउनु भएको छ, भिनाजु त्यहाँ सिम किन्न जानुभएको छ, अनि त्यही भएर एकछिन बसेको। अब हामी जान्छौँ।
अहिले लिनुपर्ने के फेरि?
मेरो त के अरे कल रेजिस्ट्रेटेड रहेछ, 2 वर्षपछि खोलेको सिम। यो ल ल एकैछिन है, त्यहाँ आन्टी हुनुहुन्छ अरे, म आन्टीलाई भेटेर आउँछु नि।
के भयो? के छ आन्टी?
के छ आन्टी? मेरो पनि सिम त्यस्तै हो नि आन्टी, मैले तिमीले चलेको छैन, चपिदिएवाला सिम पहिला
के छ खबर? अनि एनसेल चल्दैन नि त।
2 वर्ष भएछ त्यो भएर। अब म बिस्तारै
हजुरको एक वर्षमा एक्सपायर हुन्छ सिम कार्ड के चलायो भने?
शौचालयमा
त्यही एक महिनाको।
भन्नु भन्नु म यता गएँ, बाटोमा भयो। यही हो गाइज, म त यता बाङ्गो टुङ्गो भएछु। त्यही हो, म एकछिनमा भेट्छु है त, तल जाने बेलामा यहाँ बाटोतिर भयौँ यताउति के भयो। नमस्ते बुवा। ओए नमस्ते मम्मी।
कराई गरेर
जाऊँ बाहिर। के छ बाबु? सन्जु कहाँ गयो? खराब खरै छ बाहिर छ।
तैँले प्याक गर।
कता?
12-17मा ल्यान्डिङ भएको कहिले ढिला गरे?
सुटकेसै नआएर लगेज नआएर। चान्चोलु चान्चोलु आऊ यो जाऊँ बाहिर एक भित्र
नमस्कार गरिदेऊ त।
भित्र।
नमस्ते। नमस्ते। 447 है। हेर्नु, नमस्ते रे अघि कवितालाई गर्यो, रिसाएर गरे अघि। हामी अब यिन ट्याक्सीमा।
म चाहिँ घर आइपुगेँ। अब मम्मीहरू चाहिँ उता पशुपति बस्नु भएको छ। मम्मी ड्याडी, ठुलबा ठुलो मम्मी, अङ्कल आन्टी अनि दिदी अनि म भिनाजु सन्जु चाहिँ घर आयौँ। अब नुहाइधुवाइ गरेर म नि मम्मीहरूलाई भेट्नलाई पशुपति जान्छु। अब 13 दिनसम्म मम्मीहरू त्यहीँ नै बस्नुहुन्छ। अनि अब हामी यताबाट यताउति गर्नुपर्छ, त्यही भएर हेल्प हुन्छ भनेर हामी चाँडो आयो। त्यही हो, अब 13 दिनपछि नै आउँछ होला अरू भ्लग चाहिँ। यो चाहिँ त्यो सर्ट एन्ड स्विट टाइपको बनाउनलाई मात्र हो। त्यही हो, सी you next vlog है त। ल बाई।